हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी धरान 15 देखिको हिँडेर यहाँ धरान 4 आइपुग्यौँ। यो चाहिँ धरान 4 पऱ्यो। यो यहाँनिर पुल छ, त्यो चाहिँ धरान 15 सेउतीमा पर्छ ल। जस्तो सेउती वारी चाहिँ 4, पारी चाहिँ 15। अनि हामी चाहिँ दानाबारी हाइकिङ हिँडेको। हामी चाहिँ धरान 11बाट चाहिँ घरबाट चाहिँ यहाँसम्म चाहिँ ठक्क जोरसपा आयौँ। अनि त्यसपछि चाहिँ यहाँ टेम्पूमा आयौँ होइन। अनि नेत्र दिदी आउनु बाँकी छ। अनि सर्टकट बाटो चाहिँ एउटा यहाँ परबाट पनि चढ्ने रहेछ, एउटा अलिक यहाँ मासतिरबाट रहेछ। कताबाट जाने भनेर चाहिँ हामी यहाँ दिदीलाई पर्खिँदैछौँ। सायद यहाँ माथि देवी गाउँबाट चाहिँ सर्टकट बाटो छ होला। त्यहाँदेखि हामी आज चाहिँ दानाबारीको हाइकिङ जाँदैछौँ। बाटो कस्तो छ तपाईँहरूलाई भिडियोमा देखाउँदै लानेछु। लु जाउँ दानाबारी। हिँड्न चाहिँ हामी तिनजना हिँडेको, घरबाट सबै भेट्यो यहाँ दिदीबहिनीहरू साथी होइन। आयो अहिले त हाइकिङको लागि त टेन्सनै छैन, बाटोभरि भेटिन्छ साथीभाइ।
अहिले त जहाँ पनि हो नि त। अहिले त अर्को शनिबार चाहिँ यता जाउँ है।
हुन्छ, कहाँ हो, कहाँ जानु अर्को शनिबार चाहिँ?
शनिबारको त धेरै टाढो सागलगढी।
साउगढी। फेरि साउगढीमा चाहिँ अलिकति जुगा लाग्ने डर भयो हौ दिदी। घारीमा त जुगा लाग्छ हौ स्याउँ स्याउती।
कति हिँड्छ नि?
अँ हिँड्छ हिँड्नु त, तर बाटोभरि जुगा लाग्छ क्या।
टिपिहाल्नु।
अगाडि हिँड्नेलाई बरु लाग्दैन नि, पछाडि हिँड्नेलाई त टिपी काँसिहाल्छ। अन्त देवी गाउँ यहाँ तलबाट भिडियो बनाएको है, तपाईँलाई देखाइदिन्छु ल। हो यो तलको बाटोबाट मैले अघि भिडियो बनाएको। अनि म अहिले यहाँ वारीपट्टि आइपुगेँ। यो बाटो हुँदै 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 यो खोला खोल्चीभित्र पसेर होइन, अनि म अहिले यहाँ आइपुगेँ वारीपट्टि। अब चाहिँ यो डाँडा यताबाट गएर यहाँभित्रबाट उता पारी जानुपर्छ। अनि उतो माथिको टुप्पो अझै उतो डाँडा हो दानाबारी चाहिँ। उफ, आइपुग्यो। यत्रो तलबाट हिँडेर यहाँ आइपुगेँ। अब चाहिँ अझै उयो माथिको डाँडा पुग्नु बाँकी छ। अनि फेरि यता तलैबाट कराउँदै आउँदैछ त नि, पल्लोबाट गएको भनेको होइन। अनि मेरो ग्याङहरू यता कराउ। आइपुग्यौँ हामी दानाबारी। अनि दानाबारीमा यहाँनिर यो होटेल छ, खोइ बन्द जस्तो देखिन्छ। आउनु चाहिँ म दुई तिनचोटि आएको छु। पहिला आउँदा चाहिँ हामीले खाजापानीहरू खाएको थियौँ। होइन अहिले त सुनसान छ त, नचलेर बन्द भएको हो कि के भएको त यस्तो, सबै ताला चाहिँ पो छ त। लौ बन्द छ। अँ ला सबै बन्द पो छ त नि। यो बस्ने रुमहरू, खाजा पानीहरू उयो यता बसेर खाएको के भइगएछ, सबै बन्द पो रहेछ त। मान्छेहरू नआएर हो कि राम, गर्मीले मार्यो नि। कुन त यो डिलतिर बसेर खाने ठाउँ। अनि यहाँनिर यो भऱ्याङ, यहाँनिर झन्डा राखेको थियो नेपालको, खत्तम पो भएछ त। के भएछ यस्तो? हौ हुस्से लागेर है, केही देखेको छैन। अब चाहिँ फेरि लु कसलाई त्यो गर्नु, केही देखेन त। आमामा गर्मीले बल्ल बल्ल चढेर आइयो। टिकटक बनाउनु, फोटो खिच्नु, भिडियो बनाउनु होइन। अब होटेल त बन्द रहेछ, खाजापानी चाहिँ अब तल्लो होटेलमा गएर खान्छौँ हामी। यहाँ चाहिँ लु टिकटक बनाउनु सुरु, लु गरिहालौँ छिटो, नाचिहालौँ। अनि झरौँ, भोक लागेर यहाँ कस्तो भइसक्यो।
सुरु गरौँ, गरौँ गरौँ, गरौँ गरौँ।
अँ के गीत हौ? माथि डाँडा पुगेर आयौँ। अब यहाँ के छ खाजा पानी खान्छौँ। यही होटल अहिले भएको यही होटल हो एउटा चलेको। माथि त हिँड्ने बेलामा एकजना भाइ आएको थियो, बसिनँ म, अब यहाँ आउँछु। अहिले चाहिँ हामी पवित्र होटलमा बसिरहेको छौँ होइन। हाइकिङ हिँड्न भनेर आएको हो घरदेखि चाहिँ। बादल लागिरहेछ यसरी, पानी पनि पर्न थालिसक्यो। दानाबारीमा छौँ।
अनि यहाँ आइपुगेर चाहिँ कफी र चटपटे चाहिँ खायौँ अनि खानाको अर्डर गरेको छौँ। मैले यस्तो यो क्यामेरा बोकेको यस्तो हुन्छ क्या, मलाई यो क्यामेरामा स्ट्यान्डमा राखेर मोबाइल घुमाउनै जान्दिनँ। पानी पनि पर्न थालिसक्यो होइन। अब घर के गरी जाने, छाता त बोकेको छु हामी सबैले, दिदी र मैले नानीले पनि बोकेको छौँ। हामी घरदेखि हिँड्दा चाहिँ तिनजना मात्रै थियौँ, म दिदी र मेरो छोरी मात्रै थियौँ। अनि बाटोमा यहाँ फाल्टो हामीले पाँचजना दिदीबहिनी पनि भेटाएको छौँ, साथी चाहिँ छ। अब चाहिँ पानी पर्यो है, अनि खानपिन खाइवरी अनि हामी घर जान्छौँ। खाना चाहिँ अर्डर गरेको छौँ, कतिखेर आइपुग्छ थाहा छैन। ल आज शनिबारको दिन चाहिँ हामी हाइकिङ आएको। अघि यो पल्लो बाटो हुँदै यहाँ माथि डाँडा पुग्यौँ होइन। अनि त्यसपछि फेरि यहाँ रिसोर्टमा झरेर खाना खाएर चाहिँ हामी हिँड्दैछौँ। यस्तो छ बाटो, पानी परिरहेको छ। यहाँ पानी खै दिदीहरू आएकै छैन हौ। उयो धनियाँ कस्तो राम्रो रहेछ तल बारीमा, ऊ काँक्राहरू छ यहाँ, यी तिते करेला काँक्रा उता परतिर पनि फलिरहेको थियो होइन। ट्वाक्क टिपेर करक करक खाने खालको कलिलो काँक्रा कस्तो राम्रो फलिरहेको थियो होइन। हिँडेको अब हामी बिस्तारै बिस्तारै गरेर झर्नुपर्छ। 1 बज्यो भन्दा नि हुन्छ, 1 बज्नु 10 मिनट त छ। अब हामी बाटो लागेको, अब यस्तै बाटैबाट जाने हो। घारी र घुरी सर्टकट बाटो नझर्ने, जुगा लाग्छ एक त, अनि अर्को कुरा चिप्लिने डर हुन्छ। हिँड्यौँ अब हामी छाता ओढेर, छाता ओढेर। ओ घाम पनि लाग्दैछ के हो यस्तो, घाम पनि लाग्दैछ। ठक्क माथि डाँडा आउनु यस्तो दामी कुहिरो त लाग्यो, कुहिरो त लाग्यो लाग्यो होइन। पानी परेर बाफ्रे कुहिरो लागेर वरिपरि डाँडै केही देखेको छैन।
कुहिरो लाग्यो केही देखेन त।
अझै पनि पारी डाँडाहरू केही देखेको छैन। शीतल चाहिँ ओभर शीतल भयो, शीतल खानु आए जस्तै भयो होइन। ऊ पारीतिर केही देखेको छैन कुहिरो लागेर। आउँदैछ हाम्रो दिदीहरू माथि ग्याङ आउँदैछ। हिँड्यौँ ल, यहाँ पानी पनि परिरहेछ नि त हौ। यसरी जिउलाई पनि सुरक्षा गर्नु पऱ्यो, मोबाइललाई पनि, पानीले भिजिसक्यो मोबाइललाई बिग्रियो भने सत्यनाश हुन्छ। ल अब हामी तल पुगेर भिडियो बनाउँछु है। बाटो नभएको अवस्था, अब बाटो त छ, त्यही त यो बाटो झऱ्यौँ भने तल शिव झट्टा पो झर्छौँ कि भन्ने भयो। खोइ यता गाउँलेहरूलाई सोधेको नि कोही छैनन्, घरहरू त छ यता। होइन कता जानुपर्ने हो हामी? माथिबाट झरेर सुइँ सुइँ यता आयौँ, यो ओल्लो बाटो आयौँ, पल्लो बाटो गएको भए चाहिँ अहिलेकै बाटो पुग्थ्यौँ होइन। अनि अब होस् न त यताबाट सर्टकट बाटो झर्ने भन्यौँ। बोलाएको नि यता खोइ कोही बोल्नुहुन्न। हेलो, को हुनुहुन्छ होला यो गाउँतिर? बाटो बिर्स्यौँ है हामीले, पारी पुगिँदो रहेछ। अनि के गर्नु त, यताबाट झर्नु कि फर्किनु उतै?
पारी पुगेर उतो बाटो जान्छ हो बहिनी है।
त्यही त के गर्नु, जानु त पारीकै बाटो, के गर्नु, पारी त हो छ होला। ल
दिनुभएको यहाँ।
काँक्रा बारीमा फलेको, जाऊ सर्टकट बाटो हिँड्नेहरू। यो हातले यो पानी समात्नु त, यहाँ आफ्नो भिडियो आफै आएन, यो समात्नु न यहाँ पानीलाई।
ए
हामी यो खरेको मान्छे।
कस्तो मिठो हुन्छ क्या बहिनी यस्तो।
नानीले खान्छ होला है दिनु त।
खाँदैन खाँदैन, खाइरहेको छ यता गाउँ फल्छ यता तल। पाहाडमा हुँदाखेरि नि यसो चोर्दै खान्थ्यो कि बाउ, त्यो बाउले कराउँथ्यो। थाहा छैन
नचोर्नु भन्थ्यो होइन, गाली गर्थ्यो।
आफ्नै नि बाउले कराउँथ्यो आफ्नै।
ल सर्टकट बाटो हिँड्नेहरू गयो, हामी काँक्रा नि माग्यौँ, खानु नि पायौँ। यहाँ घरै घर बाटो आएको पनि फाइदै भएन र हामीलाई।
जुरुको।
कति राम्रो लौका पनि फलिरहेछ नि। ल है ल, हामी आइपुग्यौँ है फेरि सेउती खोलाको पुल आइपुग्यौँ, फलामे पुल होइन। अस्ति पनि यो फलामे पुलको फोटो र भिडियो खिच्न चाहिँ हामी दुईजना बुढा र बुढी आएको थियौँ। आज चाहिँ यहाँ दिदीबहिनीहरूसँग, साथीसँग, छोरीसँग हिँडेर हामी चाहिँ दानाबारी गएको थियौँ। खासमा हाइकिङ जाँदा पल्लो बाटो गएको, आउँदा चाहिँ यो बाटो आयौँ। ल यही है, यो बाटो बनेर चाहिँ एकदम सजिलो भएको छ यो खोला तर्नलाई। यो चाहिँ सेउती खोला हो। अनि यो फलामे पुल, यो चाहिँ श्रमदानबाट बनाउनु भएको श्रमदाताहरूले। हाम्रो दिदी पनि श्रमदानमा बेसरी हिँड्नु हुँदो रहेछ। आज चाहिँ अनि माथि जानुभएको थियो, हामी मात्रै हो नहिँड्ने चाहिँ श्रमदानमा। थोरै बाटो हिँडेर आएको छैनौँ। यहाँ यत्रो माथिको डाँडा हिँड्दा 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 अघि माथि दानाबारीमा हुँदाखेरि यस्तो पानी पर्यो है। अनि तर खानाहरू खाएर बसेर लु अब चाहिँ हुँदैन, बाटो लाग्नुपर्छ भनेर सिमसिम सिमसिम पानीमा छाता ओढ्दै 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 झऱ्यौँ। अहिले चाहिँ फेरि मर्नु घाम लागेको छ, यहाँ फेरि टटनपुर भइराखेको छ। अब फेरि हामी एकजना दिदी हिँड्न सक्नु भएन, घुँडा पनि दुख्दो रहेछ अनि अप्ठ्यारो भयो। श्रमदान गर्ने दाइ हुनुहुँदो रहेछ यहाँ माथि। आज यहाँ र श्रमदान तल थियो अरे सिंहदेवीमा, दाइको बाइकमा चढाइदियो अरे पठायौँ, दाइले यही बाटो लानुभयो। अब यो तलको यो बाटो गयो भने चाहिँ हामी माथि धरान 13 पेट्रोल पम्प पुग्छौँ। यो बाटो गयो भने चाहिँ अब फेरि यही बाटो झर्ने अनि तलबाट टेम्पू चढेर घर जानुपर्छ।